नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी आउटसाइडतिर हिँडेछौँ घुम्नका लागि। तपाईँको निगुरो टिप्न र यसो बल्छी पनि भाइहरूले खेल्छन् भनेर घुम्न आएको छु र यसो केही भिडियोहरू म लिएर अनि युट्युबमा अपडेट गरौँ भनेर पनि आज नर्थ क्यानाडा हो। यो ठाउँको नाम चाहिँ बेफिल भन्छ। यताको उताको साइड गयो भने चाहिँ लेक छ, ठुलो लेक छ। त्यो लेक साइडपट्टि पनि भरे यसो गएर यसो भिडियो गरौँ भन्ने सोच चाहिँ गरेको छु। ल साथीभाइ हो, आजको दृश्यहरू आज एकदम राम्रो घामहरू लागिराखेको छ, रुखपातहरू पाउलिराखेको छ। हो त्यो यसको भिडियो गर्नको लागि एकदम राम्रो छ। आज पनि आज घाम लागिरहेछ। मे आज 11 मे आज 11 हो। र सबै साथीभाइहरूले मेरो यो युट्युब मन पराइदिने मेरो दर्शकहरूलाई सबैलाई म मनोरञ्जन गर्ने भिडियोहरू हाल्दैछु। र म केही यो यतापट्टि अगाडिपट्टि खोला छ, यो खोलाको म केही दृश्यहरू पनि निकाल्नु पर्यो। ल गाइस, मेरो यो युट्युब च्यानल चाहिँ हेरिदिनुहोस् भन्दै म अब भिडियो क्लिप्स गर्नतर्फ लाग्दैछु है त गाइस। ल गाइस, यो सानो रिभर छ यहाँ। यो रिभर चाहिँ तपाईँको यहाँ रेनबो ट्राउटहरू पनि पाउँछ, तर यो नोभेम्बरतिर पाउँछ, कहिलेकाहीँ लाग्छ रेनबो ट्राउट अनि यो साल्मोहरू लाग्छ यहाँ। अहिलेको चाहिँ यो फर्स्ट अब यो नोभेम्बरतिर लाग्छ। यो नोभेम्बरतिर लागिसकेपछि चाहिँ भनेको तपाईँको फेरि अब यो जुन स्टार्ट हुन्छ अब यो मेदेखि चाहिँ तपाईँको मे जुन अन्तिमसम्म चाहिँ बाज भन्ने माछा धेरै पाइन्छ क्या यहाँनिर धेरै पाइन्छ। यता पल्लो साइडपट्टि चाहिँ क्याम्पिङ एरियाहरू पनि छ र यतापट्टि चाहिँ तपाईँको यो चाहिँ यता अलिकति पार्कहरू छ। यो जङ्गलको बाटो बाटो यो अहिले मैले देखाएको यो पल्लोपट्टि यो खोला पारिपट्टि चाहिँ जङ्गलको बाटोहरू छ। यो जङ्गलको बाटै बाटो जान्छन् मान्छेहरू, मर्निङ वाक गर्न जान्छन्, कुकुरहरू लिएर जान्छ यहाँनिर। कुकुरहरू बेसी जस्तो चाहिँ कुकुरहरू लिएर कुद्ने गरेको छ यहाँनिर। ल गाइस, अब म अर्कोतिर पनि भिडियो म लिन्छु। भाइहरूले माछा मारेको पनि परेछ, लक छ भने चाहिँ म त्यो भिडियो पनि हाल्नेछु है त। यता घारीबाट छिरेको छु, यो घारी घारी चाहिँ ढुङ्गाहरू पनि छ। यताबाट निस्केर उता भाइहरू भएको स्पोटतिर जाँदैछ त। रुखपातहरू पनि पाउलिँदैछ। यो चाहिँ क्यानाडा अन्टारियोको बेफिल भन्ने ठाउँ हो। मैले गाडी यता पार गरेको छ। यो चाहिँ फेरि विन्टरमा यहाँनिर विन्टरमा चाहिँ एकदम ठिकै छ। मेरो श्रीमती पनि त्यहाँ निगुरो टिपेर पनि निस्किँदै होला। निगुरो कति भेट्यो त? रहेछ। अब यहाँ निगुरो चाहिँ यहाँनिर हालिहाल्नु मिल्दैन, भिडियोमा क्याप्चर गर्नु मिल्दैन, किनभने यहाँ क्यानाडामा चाहिँ धेरै फाइन तिराउने गरेको छ। ल ल गएर उता बाबैले पनि टिपिरहेछन्, एउटा बाबैले ऊ पर पारिपट्टि कताबाट जान्छ जान्छ थाहा नै भएन,
कहाँ? पारिपट्टि कताबाट जानु सोधौँ न, जाउँ न हिँडेर यताबाट पाउँछ होला कि।
कहाँ पाइँदैन होला नि। आऊ भयो हुन्छ यति भए। यता माथि चढेर हेऱ्यौ
अँ, अफ गरेको छ।
अहिले चाहिँ म यतापट्टि आएको छु। म यता पल्लोपट्टि यो पुल साइडपट्टि हेर्नु पर्यो। त्यता नि पारिपट्टि बल्छी खेलिरहेछन्, फिसिङ गरिरहेछ। सब हाम्रो यहाँको क्यानेडियन ब्रिटिसहरूले मात्रै खेल्छ यो रेनबो ट्राउटको लागि, रेनबो ट्राउट र सल्मको लागि। तर कहिलेकाहीँ लाग्छ त्यो माछा, कहिलेकाहीँ लाग्छ, तर कहिलेकाहीँ चाहिँ लाग्दैन फेरि। यो अहिले मेमा चाहिँ लाग्दैन, नोभेम्बरदेखि उता चाहिँ एकदम फेरि सल्मो र रेनबो ट्राउटै मात्रै पाउँछ तपाईँको। अहिले चाहिँ यहाँनिर अहिले चाहिँ तपाईँको बाजहरू पाउने हो। अहिले मेदेखि तपाईँको मेदेखि जुनसम्म। म यताको केही दृश्यहरू पनि निकाल्छु। यहाँ माथि पुल छ, यहाँ म यहाँ पुलको छेउमा आउँदैछु। यहाँ पारिपट्टि पनि खेलिरहेछ, पारिपट्टि पनि खेलिराखेको छ। अहिले यो पुल मुनि आइपुगेको छु। यता पल्लोपट्टि यो साइडपट्टि खेलिराखेको छ मान्छेले, दुईजना छ। यताको साइडमा पनि दुईजना छ, दुईजना छ। यता उँधो चाहिँ बोर्डहरू राखेको छ। अहिले म पुलभित्र पसिसकेँ। यतापट्टि चाहिँ बोर्डहरू छ, यो बोर्डहरू छ यहाँ। यो जुन बोर्डहरू देखिने उता सिधै सिधै यो साइड सिधै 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 गएपछि उता लेक निस्किन्छ। यो ठुलो छ लेक, तपाईँको बोटमा जाँदा 3 घन्टा लाग्छ यो लेक काटिनको लागि। त्यो लेक उता पुगेपछि चाहिँ तपाईँको ओहायो बोर्डर पर्छ, युएस। यहाँ चाहिँ अहिले यहाँ बल्छी खेल्दैछ, ऊ यहाँनिर खेलिराखेको छ। यो यहाँदेखि सिधा उतापट्टि, यहाँदेखि सिधा उतापट्टि बल्छी खेलिराखेको छ। यता पल्लोपट्टि पनि खेल्दैछ। यहाँ माछा पनि उफ्रिरहेको छ, पक्लाक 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 गर्दै माछा नि उफ्रिरहेको छ। तर कुन माछा हो यो? मेरो ख्यालमा चाहिँ यो माछा सल्मो हो। सल्मो त्यसरी उफ्रिन्छ। यता पल्लोपट्टि पनि छ, पल्लो छेउमा भाइहरू चाहिँ यतापट्टि छ, यता जङ्गल साइडपट्टि छ भाइहरू। यहाँ माथि चाहिँ रोडहरू छ। ठिक छ। आज अब कतिको लक छ भाइहरूको, कतिको पार्छ। माछा पार्यो भने त, तर एलाउड छैन अहिले, अहिले लान पाइँदैन। फेरि यो बाज माछा पर्ने बित्तिकै लान पाइँदैन। बाज माछा यो लगेको भेटिगयो भने टिकट दिन्छ, कोर्टमा बोलाउँछ, अनि रेकर्ड पनि हुन्छ, कोर्टमा बोलाउँछ। यो क्यानाडाको रुल चाहिँ अर्कै छ। म यहाँ माछाको बोट पनि देखाउँछु। यहाँ यो खार पनि छ, अनि यो सकर भन्ने माछा पनि छ। यो खालको माछाहरू पनि छ यहाँनिर। यहाँनिर यहाँ चाहिँ यो बटरफ्लाई खान आउँछ, यो बटरफ्लाई खान आउँछ यो माछाले, यो चराले। अहिले विन्टर यहाँ दुईजना थपिएछ फेरि, बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, दुईजना थपिएछ यो साइडमा, त्यो खेलिराखेको छ। माछा चाहिँ कस्तो पर्छ त्यो थाहा छैन हो। यहाँ छ, यहाँ माछा कार्प, सानो कार्प माछा छैन भाइ, दुईवटा छ भालेपति यहाँ, यत्रो यत्रो यहाँनिर छ, उता जाँदैछ। ल अहिले चाहिँ भाइले रकबाज पारेको छ। यता देखा त भाइ, अलिक यता देखा न, रकबाज पारेको छ यो।
काँडा कस्तो हो
अहिले चाहिँ अब फर्स्ट ओपनिङ भए, अहिले यो रकबाजको चाहिँ ओपनिङ भयो। अब ल
या।
रकबाज ओपनिङ,
ओ my God,
ल अब ओपनिङ सुरु भयो है। अब चाहिँ अब सुरु भयो। ऊ पर कहाँ
काँडा छ त हौ,
कानमा हात लगा न, कानमा हात लगा त।
गिल्समा हो।
ल हिँड, यताबाट हिँड त, यताबाट। रकबाज भाइले अब बिस्तारो बिस्तारो हुन्छ। प्लास्टिकमा हाल, शीतलमा राख प्लास्टिक होइन, भरे तँलाई भइहाल्छ, भरे फ्राई गरेर तैँले खाइहाल्छस्। प्लास्टिकमा हाल, त्यो यो त केही हुँदैन।
कहाँ राख्नु?
रकबाज उहाँ शीतलमा हो त्यो, सबै शीतलमा राख्नु।
यता शीतलमा राख्छु है।
एउटा भाइले ओपनिङ गरी गयो। ल अब जतिवटा पर्छ त्यतिवटा देखाउने छु म माछा। यता पारिपट्टि पनि मसिनो नानीहरू गरेका नानीहरू आइराखेको छ। के टिपेको, निग्रो टिपेको होला, गरेको नानीहरूले पनि टिपिराखेको छ, बाबु आमा छोराछोरी भएर। आज धेरै राम्रो छ वेदर। ल यहाँ बोट खेल्नेले खतम गरे क्या। यहाँ दुईवटा बोट खेलिराखेको छ। त्यो बोट खेल्नेले हामी यहाँ हाम्रा भाइहरूले बल्छी त्यहीँ हानेको छ, तिनीहरू त्यहीँ खेल्दैछ, डिस्टर्ब गरिरहेछ। बोट खेल्नेहरू यहाँ आइपुगिसकेको छ। गर्मी महिनामा राम्रै छ। बाबै चाहिँ अलिक नजान्दो रहेछन्, आमै चाहिँ एक्सपिरियन्स रहेछन्, बाबै उहाँ हल्लिँदैछन् लड्नलाई।
आमै हाँसिरहेकी छिन्। लाइफ यस्तै छ, क्यानाडा लाइफ यस्तै छ है हो। माछा त यहीँ छ, अघि भाइले माछा मारेछ, फेरि अब यहाँ बोटले डिस्टर्ब गरिदियो क्या। अहिले चाहिँ हावा चिसो लेकको चिसो आउँदैछ यो। निगुरो घारी चाहिँ ऊ त्यहाँनिर छ, त्यहाँ ट्यापै नानीहरू सबैले टिपिराखेको अवस्थामा छ। यता रुखपातहरू पाउलिँदैछ हल्का, त्यहाँ माथि रोड छ, त्यहाँ गाडी कुदिराखेको छ। भाइले अहिले त जिरो भयो कि क्या, बाबैले अघिदेखि पर तानेको तानै गर्दैछन्, तानेको तानै गर्दैछन्, बाबैले उम्काइरहेछन्। अलिक परतिर सर्नुपर्छ ल भाइ। अँ आइज यता अलिक पर जाँदा उहाँ पर बाबैले हानेको हानै गर्छन् हो, तानेको तानै गर्छन्, तान्छन्, बाबैले उम्काइरहेका छन् क्या।
अलि उता गएर हान्नु त भाइ। खाने खान
खै भाइको पछि पछि हिँडेको भाइले एउटा चाहिँ मजाले नि परेछ। अघिको त्यो माछामा त अन्डा पनि होला है भाइ।
पानी
अनि यहाँबाट हान्न अलिक पर हान्न, टाढो हान्न, अलिक टाढो हान्न त फेरि परेको छ। फेरि अहिले फेरि ल्यायो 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 ल्यायो। के भयो हात गर्छु
गल्छीको काटेर रहेछ।
खै यता देखा, यता हो त्यहाँ राख त। ल फेरि भाइले त डङ्गै पारियो नि त फेरि। दुईवटा भयो है, दुईवटा भयो। ल हेरौँ त जाउँ, अघिकोसँग राख त भाइ हेरौँ। यो त बल्छी खेल्न जानेन भने त नि पर्दैन नि, पेटै पर्दैन नि। मुख अलिक उयो गरेर राख। नुन खोर्सानी पिसेर चाहिँ यसको भरे हुन्छ कुराकानी है। ओ दुईवटा। ल हाम्रो बल्छीको सामान चाहिँ यस्तो हुन्छ, यतातिरको यस्तो खालको हुन्छ बल्छीको सामान। पुरा यो आर्टिफिसियलमा मात्रै खान्छ। अर्को बक्स यहाँ छ, बल्छी यहाँ छ।
ल गाइस, अब जति पर्छ त्यति देखाउँछु नि त म सम्पूर्णलाई। पल्सीको सामान चाहिँ यहाँ छ। अलिक बेलुका बेलुका भएपछि चाहिँ माछा मजाले पर्छ है। बेलुका भएपछि चाहिँ माछा प्लाङ्की प्ल्याङ है। सब बाजको बच्चाहरू छ यहाँ मसिनो खेलिरहेको छ। यहाँ दुईवटा छ नि हौ, यहाँनिर दुईवटा बसिरहेको छ आङ तान्दै। यहाँ यता मलाई हेर्दै यसको बच्चा छ कि अन्डा छ कोनि? अन्डा त होइन, बच्चा चाहिँ हुनुपर्ने हो। ठुलो खालको छ, पानीमा भयो त के गर्नु?
ऊ यहाँ साप हेर्नु, सानो सानो साप
हँ, खोइ मरेको
कहाँ मरेको यो जिन्दा?
कताको?
ऊ यो यहाँनिर।
ए साँपको बच्चा पनि रहेछ है यहाँनिर। यहाँ कुद्दैछ यहाँनिर, सानो छ। यहाँ आइपुग्यो। ए यहाँ दुईवटा छ। यो चाहिँ हाम्रो नेपालीबाट चाहिँ काराङकुरुङ भनिन्छ यसलाई। यो माथि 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 घाँसको माथि माथि उडेर जान्छ यो। यो सानो सानो छैन, अर्को त्यो त अहिले चाहिँ निगुरो टिप्नेहरू पनि बाटो लागिसकेछ। ल गाइस, अहिले चाहिँ म यहाँबाट हिँड्दैछु जङ्गलको बाटोबाट। यहाँ स्पोट कहाँ कहाँ छ त्यो भाइ बहिनीहरूलाई भनिदिनु पनि पर्यो भन्दै यहाँ हिँड्दैछु। अब कहाँ कहाँ चाहिँ पर्छ भन्ने चाहिँ अब थाहा छैन। अघि दुईवटा त पारे भाइले। अब यहाँबाट यस्तो तेर्सो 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 तेर्सै जान्छु। यता पारिपट्टि मेरो श्रीमतीले चाहिँ निगुरो टिपिराखेको छ। यहाँनिर कछुवा, ठुलो कछुवा रहेछ यार, ऊ त्यहाँ हिँडिराखेको छ त्यो कछुवा त्यहाँनिर छ। ल अब यता तेर्सो तेर्सै जङ्गलको बाटो जानु पर्यो र यता जङ्गलभित्र पसेको छु है अहिले चाहिँ म। त माथि रोड छ त उँभो। अब यो बाटो कहाँसम्म पुग्छ थाहा छैन। लाग्न चाहिँ अब त्यतिर लाग्यो। फुल पनि मजाले फुलेको फुलहरू छ हौ यहाँनिर। यो के हो थाहा छैन, यो फलामको बनाएको छ कि हो। यो बोर्डमा हेर्दा मात्रै थाहा हुन्छ। यहाँ उहिले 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 माछा जाल हानेर त्यसबाट तान्ने चाहिँ हुँदो रहेछ। यहाँ माछाको फोटो छ, यहाँ बोटको, यहाँ मान्छेको। ल अब लाग्यो लाग्यो यता जङ्गलको यता यो पार्क यता अगाडिपट्टि चाहिँ तपाईँको क्याम्पिङ एरिया छ। यो क्याम्पिङ एरियामा चाहिँ धेरै मान्छेहरू आएर बस्छन् समरमा। समर विन्टर यिनीहरू जहिलेको लागिरहेछ यहाँनिर बस्ने। यहाँ के खस्राङ खस्राङ गर्दैछ, मलाई तर्साउँदैछ यहाँ। यो बोट उहिले उहिलेको झन् यो ओल्ड मिल ड्याम अरे। यो पहिले चाहिँ यहाँ ड्याम थिएछ यो ठाउँमा। यो पहिले पहिले यो कति 1841 को रहेछ यो। आमामा 1841 भनेपछि यो कहिलेको कहिलेको मलाई पनि थाहा भएन। अहिले म चाहिँ जङ्गलभित्र छु। मेरो बायाँ साइडपट्टि चाहिँ रिभर छ, अगाडि देखिँदै गरेको घरहरू चाहिँ यिनीहरू चाहिँ तपाईँको यो यसलाई के भन्छ क्याम्पिङ आएर बसेको मान्छेहरू। यो क्याम्पिङ आएर बस्दो रहेछ यो ठाउँमा। अब बाटो कताबाट जान्छ त्यो पनि थाहा छैन। यता उँधोबाट जान्छ कि कताबाट जान्छ। त्यहाँ पनि क्याम्पिङ एरिया छ। अब कताबाट जान्छ त्यो पनि थाहा छैन। सब निगुरोको भारी भारी बोकेर आइरहेका छन् मान्छेहरू। यतापट्टि बल्छी पनि बोकेर आइरहेछ बोटमा। यो त यताबाट त छिर्न दिँदैन होला। त्यसको बोट त्यहीँ अड्क्यो, पानी छैन, बोट त्यहीँ अड्कायो।
A lot, like 35 probably. What do you got in your bag? Oh. Pardon?
Guys अहिले चाहिँ सल्मो छ है यहाँ, सल्मो माछा, रेनबो ट्राउट जस्तै, रेनबो ट्राउट जस्तै।
उठा भाइ,
Helping for the diabetes.
अब तैँले पारेको माछा हेरौँ नि त नि, यहाँ उठा न।
I love them.
यता देखा,
That's like a lot.
Further up river we get Oh, nice fish.
यता देखा, अलिक अलिक यता देखा न,
Nice.
यता एकछिन।
Lots of people are picking there, but I
यो के भएको यस्तो?
त्यो लेउहरू हो।
not noticed.
खोइ अलिक उता जान, अलिक यता देखा न,
Okay.
Close to there.
Yeah, there would be enough flooding.
यता सिधा देखाउनु
यो
एकछिन है।
Is that a trout? Yeah? Trout? Yeah. What did
Boston Boston Terrier.
Boston Terrier, yeah. Brindle. No puppy, no.
अब त्यसरी हालिदिन्छ
He's 4 years old. He just turned 4.
त्यसरी हाल्दैन नि खानु आलु।
Yeah.
यस्ताको हिटी भने आलु खानु। यसले थोरै मारेको होइन नि त्यहाँ माथि। बोक्नु बोकेको।
फाइनली यता लेकपट्टि चाहिँ आएको छु। अहिले यहाँ लेकपट्टि आइपुगेको छु। यता फिसिङ पनि गरिरहेको छ। केही लेकको भिडियोहरू गरेर आउँछु भनेर यता आएको हो। यता एउटा बोट पनि जाँदैछ। चिसो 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 हावा आइरहेको छ। यो देखियो चाहिँ जम्मै लेक हो यो। यहाँबाट यो लेक काटिएपछि उता पल्लो छेउ चाहिँ ओहायो बोर्डर पर्छ। बोटमा 3-4 घन्टा लाग्छ यो क्रस गर्नको लागि। त्यहाँदेखि चाहिँ उता युएस ओहायो बोर्डर पर्छ।
You gotta learn how to swim.
अब यहाँको चाहिँ केही दृश्यहरू निकालियो। अब जानेछु, अर्को स्पोट जानेछु। अब यहाँबाट 1 घन्टा टाढो पर्छ, त्यो स्पोट जान्छु। त्यो स्पोटमा अब कस्तो के छ त्यो अब उहीँ पुगेपछि मात्रै थाहा हुन्छ। यहाँ फिसिङ गरिरहेछ। अब फिसिङको सिजन आयो। यो विन्टरमा यो सब आइस भएको हुन्छ। यो त रकहरू छ,
You guys down. The places that you and Daddy went to one time. But like you tried to take the moon
Pinehurst?
I was talking about that little one right there.
Yeah, that one. Come on, bud.
घरहरू एकदम दामी दामी छ घरहरू। तल पानी छ, उँभो घरहरू छ, तल रिभर छ। अझै हेरिरहँ जस्तो भयो, फेरि एकचोटि घुमाएर फेरि त्यतै लानु पर्यो। यो धेरै एक्सपेन्सिभ छ यो ठाउँमा। यो घरहरू मुनि रिभर, यता लेक भएको घरहरू। यो कम्तीको नि 1.5 1.6 मिलियन हो त्यस्तै पर्छ यो घर। धेरै राम्रो छ। यो समरमा आएर घुम्ने ठाउँ चाहिँ एकदम दामी, एकदम दामी छ है गाइस। पहिले विन्टरमा आउँदाखेरि, यहाँ आउँदाखेरि यो बाटोहरू सबै ब्लक थियो। यहाँ कन्स्ट्रक्सनको उयो गरिराखेको थियो र ब्लक थियो। हेरौँ न अब यहाँ कस्तो चाहिँ छ ठाउँ, आफै विचार गर्नुपर्ने हो ठाउँ कस्तो छ भन्ने चाहिँ। ल है दर्शकवृन्द, कमेन्ट लाइक सेयर सब गर्नु है। मैले गाडी यहाँ राखेको छ, टक्कसँगले यहाँ राखेको छ गाडी।